दर्शकवृन्द नमस्कार। नियमित बसाई कार्यक्रम छ प्रश्नमा स्वागत छ। म निमा काफले। लामो समय अस्थिर राजनीतिको चपेटामा परेका नेपाली जनता स्थायी सरकारसँगै केही खुसी भएका थिए। उनीहरूमा खुसी छाएको थियो, देशमा समृद्धि र विकासले अब पक्कै पनि गति लिन्छ भन्ने कुरामा। तर यति बेला सत्तारूढ दल र प्रतिपक्षी दलहरूबीच आन्तरिक किचोलोमा रुमलिएको छ। नेकपाको कार्यदलको बैठक होस् या सरकारको काम गर्ने शैलीको विषयमा सत्तारूढका दलका नेताहरूको आक्रोश यत्तिकै बढिरहेको छ। त्यसै गरेर केपी शर्मा ओली नेतृत्वको सरकारको विरोध प्रतिपक्षले भन्दा पनि आन्तरिक रूपमै भइरहँदा यसले पक्कै पनि नकारात्मक सन्देश गइरहेको छ जनता माझमा। र यसै गरेर प्रतिपक्ष भन्ने नेपाली कंग्रेस पनि आफ्नो आन्तरिक समस्यामा रुमलिरहेको छ। उचित प्रतिपक्षको भूमिका देखाउन नसकेको जनताको नै गुनासो रहेको छ। आज यसै विषयमा किन यो समस्या आइरहेको छ, के जनताले अब पनि देशलाई सकारात्मक बाटोतर्फ धकेल्ने नेताहरूको खाँचो भएको अनुभूत गर्ने परिपाटी अझै निरन्तर चलिरहने हो? यी लगायतका विषयमा कुरा गर्नका लागि आज हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ वरिष्ठ पत्रकार तथा विश्लेषक पुरुषोत्तम दाहाल। स्वागत छ यहाँलाई कार्यक्रममा।
हवस्, धन्यवाद।
मैले भूमिकामा अलिकति कुरा जोड्न खोजेँ, यहाँ नकारात्मक सकारात्मक जनताको आकांक्षा चाहना बमोजिम भएन नि भन्ने कुरा जोड्दै गर्दाखेरि राजनीतिक पार्टीहरू यति बेला आफ्नै विवादमा द्वन्द्वमा देखिएका छन्। कसरी जनताको विकास या समस्या या यी विषयमा केन्द्रित हुन सक्छन्?
यो लामो छलफल चलिरहेको छ यो विषयमा, हामी निरन्तर बहस गरिरहेका छौँ। यही विषयमा लेख्ने काम पनि हामी गरिरहेका छौँ, भन्ने काम पनि गरिरहेका छौँ। र मलाई के लाग्छ भने नेपालको राजनीतिक नेतृत्वले आफूलाई परिपक्व बनाउन सकेन। आन्दोलनको लागि, सङ्घर्षको लागि आफूलाई जहिले पनि तयार राख्यो, परिवर्तनको पक्षमा आफूलाई जहिले पनि उभ्याइरह्यो। तर जब शासन गर्ने कुरा हुन्छ, जब सुशासन गर्ने बेला हुन्छ, जब जनतालाई सेवा दिनुपर्ने समय आउँछ, त्यहाँनिर असफल भइराखेको हामीले देखेका छौँ। तब जहिले जहिले खास गरेर 2007 साल हामीलाई त त्योभन्दा पहिलाका कुराहरू अब राजनीतिक प्रणाली नै थिएन नेपालमा, त्यसपछिका सबै घटनाहरूमा नेपालको राजनीतिक नेतृत्वले अत्यन्तै ठुलो बलिदान दिएर आएको छ, अगाडि बढेको छ। तर समस्या कस्तो भइदियो भने त्यो बलिदान दिन्छ, शासनमा आउँछ, फेरि त्यो शासनबाट जान्छ, अनि फेरि बलिदान गर्छ, फेरि शासनमा आउँछ, फेरि शासनबाट चाहिँ फेरि विस्थापित हुन्छ। यो क्रम झन्डै 70 वर्ष भयो हामीले नेपालमा भोगिराखेका छौँ। र अहिले पनि अहिलेको पुस्तालाई पनि चेताएको छैन। वास्तवमा अहिलेको पुस्ता भनेको अब नेपालको शासनमा 2015 साल पछिको पुस्ता अहिले सक्रिय छ। 15 साल भनेको जन्मको हिसाबले होइन, राजनीतिक सक्रियताको हिसाबले 2015 साल पछि आएको पुस्ता अहिले छ। त्यसमा पनि अझ 2025 साल पछिको नेतृत्व ज्यादा हाबी छ। अहिलेका सबै राजनीतिक दलका सबै नेताहरू भनेको 2025 साल अर्थात् 50 वर्ष पहिला राजनीतिमा आएको पुस्ता नेपालमा सक्रिय छ। तर समस्या के देखियो भने तपाईँले ठ्याक्कै भन्नुभएको छ, सधैँभरि जनतालाई सेवा दिनुपर्ने, जनताको विश्वास आर्जन गर्नुपर्ने, परिवर्तनमाथि जनतालाई अझ सक्रिय बनाउनु पर्ने, उनीहरूलाई पनि परिचालन गर्दै जानुपर्ने त्यो क्षमता चाहिँ नेपालको राजनीति गर्ने मान्छेहरूमा देखिएन। दुईटा कारणले मैले एउटा कुरा के देखेँ भने, एउटा कुरा त नेपाल जस्तो अविकसित मुलुकका राजनेताहरूमा एउटा महत्त्वाकांक्षा हुँदो रहेछ, तुरुन्त शासक बन्ने, तुरुन्त आफू चाहिँ मालिक बन्ने, र हिजो मालिक बनेका विरुद्ध उभियो आज आफै मालिक बन्ने उनीहरूको सोच पलायो। अब यो बडो ठुलो समस्या हो। यो हिजो शासन गर्नेहरूले गलत गरे, उनीहरू मालिक भए, उनीहरू निर्देशन गरे, उनीहरूले एकाधिकार चलाए भनेर सोच्न एकातिर, तर आफू जब त्यसको नेतृत्वमा पुग्छ त्यहाँबाट उनीहरू आफै मालिक बन्ने सोच पैदा हुँदो रहेछ। यो पार्टीहरूमा पनि त्यही हो, तपाईँले सरकारको जस्तो छ त्यस्तै छ, पार्टीहरूमा पनि त्यही छ। यो सोच चाहिँ गलत हो।
पक्कै पनि जस्तो लामो समय तपाईँले पत्रकारिता गर्नुभएको छ, नजिकबाट देख्नु भएको छ, नेपाली राजनीतिलाई नजिकबाट विश्लेषण गरिराख्नु भएको छ। हिजोको दिनमा राणा शासन अन्त्य गरेसँगै, त्यसै गरेर पञ्चायत अन्त्य गरेसँगै, त्यसै गरेर बहुदल आएसँगै, फेरि पनि देशमा आमूल परिवर्तनको सम्भाग भनेर माओवादी द्वन्द्व चर्किएसँगै यति बेला लोकतन्त्रमा आइसक्दा पनि जनताले जुन अपेक्षा गरेका छन् या थिए, किन त्यो हदसम्म पुग्न सकेन? यसमा सरासर दोष तिनै नेताको मात्रै हो?
होइन, त्यो त निश्चित रूपमा जसको जिम्मेदारी हुन्छ त्यसको दोष हुन्छ नि। जिम्मेदारी बिन सडकमा हिँड्ने सामान्य मान्छेको त हुँदैन।
जस्तो देशमा भ्रष्टाचार बढ्यो, कसले बढायो? त्यो एउटा किसानले त बढाएको हुँदैन, एउटा मजदुरले त बढाएको हुँदैन, शासनभन्दा बाहिर बस्ने मान्छेले त बढाएको हुँदैन, शासनसँग जोडिएको र शासन गर्ने मान्छेले मात्रै नराम्रो काम गरेको हुन्छ। यदि राम्रो काम गर्यो उसले भने स्वाभाविक रूपमा सबैलाई हुन्छ, नराम्रो काम गर्यो भने स्वाभाविक रूपमा जिम्मेदारी उसैको हुन्छ, जो जिम्मेदार हुन्छ उहाँहरू नै दोषी हुनुहुन्छ, यसमा कुनै दुविधा छैन। राजनीति गर्ने मान्छे नै दोषी हुन्छ यसमा।
तर उहाँहरूले त भन्दै आउनु भएको छ नि, विगतको परिपाटीलाई परिवर्तन गरिरहेका छौँ, जुन परिस्थिति थियो त्यसलाई सकारात्मकतिर लगिरहेका छौँ भनेर भाषणमा हरेक दिन जस्तो आउँछ नि।
होइन, यस्तो हो, प्रणालीको रूपले त हामीले परिवर्तन गऱ्यौँ, त्यसमा त शङ्कै छैन। जस्तो हामीले अहिले तपाईँले नै भन्नुभयो, बहिनीले नै, राणा शासन समाप्त भयो नेपालकोबाट, पञ्चायत शासन गयो। त्यति मात्रै होइन, हजारौँ वर्षदेखिका अनेक जातीय राज्य व्यवस्थाहरूको अन्तिम अवशेष भन्छु मैले त्यसलाई। अरूले 240 वर्ष भन्छन्, म त्यो कुरासँग सहमत छैन। हजारौँ वर्षदेखिको नेपालका अनेक जातीय सत्ताहरूको अन्तिम अवशेष नेपालबाट शाही सत्ता पनि गयो र गणतन्त्र आयो नेपालबाट। र राज्य प्रणालीकै विचार गर्ने भने राज्य प्रणाली पनि परिवर्तन भयो। जस्तो हामीले हिजोसम्म एकात्मक राज्य प्रणाली थियो, अहिले हामीले सङ्घीय राज्य प्रणालीलाई हामीले परिकल्पना गऱ्यौँ। तर पनि गजब के छ भने ती सबै संरचनाहरू हामीले बनायौँ, प्रणाली बनायौँ, तर मान्छेको सोचमा परिवर्तन नआएपछि समस्या हुँदो रहेछ। तपाईँले घर एकदम राम्रो बनाउनु भयो, सुन्दर बनाउनु भयो, एकदम नै शानदार बनाउनु भयो बाहिरबाट देख्दा, तर तपाईँ भित्र जाने बित्तिकै तपाईँ भत्काउन थाल्नुहुन्छ, घरमा फोहोर बनाउन थाल्नुहुन्छ, त्यसलाई कोपर्न थाल्नुहुन्छ, अनि एकदम नै त्यसलाई एकदम नै घघस्यानहरू थुपार्न थाल्नुहुन्छ भने तपाईँको त्यो राम्रो घरको सुन्दरताको के अर्थ हुन्छ? त्यहाँभित्र बस्न योग्य बनाउनु पर्यो नि, बरु झोपडी नै होस् त्यो बस्न योग्य बन्नुपर्छ भन्ने मान्यता हुन्छ मान्छेको। अहिलेको समस्या के हो भने प्रणाली हामीले अत्यन्तै सुन्दर लिएर आयौँ। सङ्घीय प्रणाली भनेको एकदम नै राम्रो प्रणाली हो, लोकतन्त्रका निम्ति सङ्घीय प्रणाली नराम्रो होइन। अनेक प्रणालीहरू छन्, सङ्घीय प्रणालीमा अझ जनताहरू अझ नागरिकहरूको राम्रो सहभागिता हुन्छ भन्ने मान्यता छ। यो मान्यताले देशलाई अझ जोड्छ भन्ने मान्यता छ। जुनसुकै अवस्थामा होस्, हाम्रोमा अलिक विवाद भयो, किनभने हाम्रोमा त फरक गरेर तोडेर ल्याउनु पर्ने अवस्था भएर हामीले चाहिँ अलिक फरक ढङ्गको भयो हाम्रो। तर सङ्घीय प्रणाली नराम्रो होइन, लोकतन्त्र छ हामी कहाँ, त्यो एकदम नै राम्रो प्रणाली, संसारसम्म आजसम्म पनि प्रयोग भएका प्रणालीहरूमध्ये सबैभन्दा राम्रो लोकतान्त्रिक प्रणाली भनेर भन्ने चलन छ, भनिन्छ र प्रमाणित पनि भएको छ। तर गजब के छ भने यत्रो राम्रो प्रणाली हुँदा हुँदै पनि सोचमा परिवर्तन भएन, बदलाव भएन। अहिले पनि शासनमा जानु भनेको के का लागि भन्दा अरूलाई आदेश दिनको निम्ति एक, थालु पल्टिनको निम्ति दुई, र पैसा कमाउनु सम्पत्ति कमाउनुको निम्ति तीन, र आफन्तहरूलाई परिपोषण गर्नको निम्ति चार, र बाँकी मान्छेहरू भनेका चाहिँ यी हाम्रा निम्ति जन्मेका हुन् र हामीले उनीहरूलाई कामै लगाउनुपर्छ भन्ने एउटा सोच, त्यो सोचको शिकार हाम्रो परिवर्तन भइरहेको छ। तपाईँले अहिले राजनीतिक नेतृत्वमा बस्ने हुन त एउटा नेतृत्वमा बस्दा कति कठिनाइ होला उहाँहरूलाई, त्यो कुरा फरक हो। तर हामी बाहिर बस्ने मान्छेहरूले के देख्छौँ भने उहाँहरूले राम्रो गर्नुपर्छ भन्ने हाम्रो मान्यता, किनभने हामीले चुनावमा मत दिएर पठाएको छौँ, हाम्रो 5 वर्षसम्म कम्तीमा पनि हामीले चाहिँ परिवर्तन गर्न सक्दैनौँ। त्यस्तो अवस्थामा उहाँहरूले राम्रो गर्नुहोस् भन्ने हाम्रो मान्यता, तर उहाँहरूले नगर्नु भइराखेको छ। मूल कुरो चाहिँ सोचमा परिवर्तन भएन उहाँहरूको।
पक्कै पनि जस्तो हिजोको दिनको राजनीति र आजको दिनको राजनीति या परिपाटी या अवस्थालाई मूल्याङ्कन गर्दाखेरि कस्तो समानता या भिन्नता के पाउनुहुन्छ
होइन, धेरै कुरा धेरै फरक छन्। हेर्नुहोस्, अब होइन, प्रणाली एउटा त ठुलो परिवर्तन भइहाल्यो, पहिलो कुरा त्यो भयो।
प्रणाली बाहेकका कुरामा?
दोस्रो कुरा संस्कारको कुरा। जस्तो हिजोको मान्छेहरूमा पहिला त कस्तो हुन्छ भने हिजो र आज तुलना गर्न मिल्दैन।
हजुर।
हिजो सञ्चार थिएन, आज तपाईँले एकै मिनटमा आधा मिनटमा सबै कुराहरू तुरुन्त छरपुष्ट जनताको माझमा पुगिसकेको हुन्छ। सानो कुराको पनि प्रतिक्रिया पैदा हुन्छ। त्यसबाट धेरै प्रतिक्रिया पैदा भइसकेपछि प्रतिप्रतिक्रिया गर्नुको सट्टा त्यसलाई बुझ्ने चेष्टा गर्नु उपयुक्त हुन्छ। अहिले र हिजोमा धेरै ठुलो अन्तर छ। र म के भन्छु भने हिजोका नराम्रा कुराहरूका आधारमा आजका नराम्रा कुराहरूलाई प्रमाणित गर्न पाइँदैन, किनभने हिजोका नराम्रा कुराहरूकै आधारमा अहिलेको नराम्रा कुराहरूलाई प्रमाणित गर्ने चेष्टा भयो भने त आखिर यो परिवर्तनको के अर्थ? तपाईँले यो घर हिजोको घरभन्दा फरक छ भनेर स्थापित गर्न सक्नु भएन भने त्यो हिजोकै घर ठिक छ नि, मान्छेले त्यसरी भन्छ नि। तपाईँले हिजोलाई आजका सन्दर्भमा ल्याएर उदाहरण बनाएर प्रमाणित गर्न पाइँदैन। धेरै कुराहरू छन्। जस्तो तपाईँले हिजोको सन्दर्भमा कुरा गर्नुहुन्छ भने अब सामान्यतः के थियो भने आर्थिक अपचलनका कुराहरू थिए, अन्य अपचलनका कुराहरू थिए, नीतिगत समस्याहरू थिए, धेरै कुराहरू थिए। तर अहिले त निर्णायक चाहिँ राजनीतिक नेतृत्व नै छ नि त। हिजो निर्णायक राजनीतिक नेतृत्व थिएन, आज निर्णायक त राजनीतिक नेतृत्व छ। हुन त नेपालको राजनीतिमा समस्या चाहिँ के मैले देखेको छु भने लामो समयदेखि, अहिलेदेखि होइन, यो भीमसेन थापाको पालादेखि तपाईँले हेर्नुभयो भने, इतिहासलाई पल्टाएर हेर्नुभयो भने नेपालको राजनीतिक नेतृत्व कहिले पनि आफै निर्णायक भएन। जहिले पनि कोही न कोही पछाडिबाट सहयोगी भएर उसले चलाउने काम गरेर, र मलाई लाग्छ आज पनि त्यो खेल, त्यो चलाउने काम भइरहेछ। र हामी चाहिँ एक प्रकारले भन्यो भने मदारी थाहा छ कि मदारीले चाहिँ नचाउँछ नि, बाँदरलाई नचाइरहन्छ नि, त यता जा भन्छ बुर्लुक्क यता जान्छ, उता जा भन्छ उता जान्छ, करा भन्छ कराउँछ, टिप भन्छ टिप्छ, कोपर भन्दा कोपरमा जान्छ।
हजुर हजुर, बाँदरलाई नचाहे जस्तो।
मतलब हाम्रो एक प्रकारले नेपालको राजनीतिक नेतृत्वको अवस्था ठ्याक्कै त्यस्तै छ। आफै निर्णायक बन्न जब जब मान्छे कोसिस गर्यो तब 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 त्यो समाप्त भएर गयो। तपाईँले ठ्याक्कै हेर्नुहोस्, आफै निर्णायक बन्न खोज्दा बीपी कोइराला 18 महिनाभन्दा उहाँले शासन गर्न पाउनु भएन। पहिला उहाँलाई पहिला सहयोग धेरै भयो आन्दोलनमा, परिवर्तनको निम्ति क्रान्तिमा सहयोग अरूले पनि गरे, त्यस्तो बेलामा जसको पनि सहयोग लिइन्छ। तर जब निर्णायक बन्न खोज्नुभयो बीपी कोइराला, उहाँले शासन गर्ने त कुरै छोडौँ, 8 वर्ष जेल, 8 वर्ष प्रवास बसेर उहाँको अवसान भयो। तपाईँले त्यसपछिका घटना हेर्नुहोस्, निर्णायक हुन खोज्दा वास्तवमा राजा वीरेन्द्र पनि निर्णायक बन्ने कोसिस गर्दाखेरि त्यो बेलाको सत्ता परिवर्तन भयो। तपाईँ एकदम हेर्दै जानुहोस्, तपाईँ कृष्णप्रसाद भट्टराई निर्णायक बन्न खोज्नुभयो, बिचमा आएर एकैछिन उहाँले दुईचोटि चुनाव हार्नुभयो देशमा। हेर्नुहोस्, मनमोहनजी सकेसम्म कोसिस गर्नुभएको थियो, मनमोहन अधिकारी एकदम नै स्ट्रङ मान्छे हो, किशुनजी जस्तै हो उहाँ। उहाँ निर्णायक बनेर म अगाडि बढाउँछु नि त भनेर सडकमा नारा त धेरै लागेको थियो नि त, निर्णायक बन्ने नारा। उहाँको त्यो बाटोमा जाँदा उहाँ 9 महिना पनि टिक्नु भएन।
9 महिना शासनमा। हजुर,
मतलब यो एकदम नै ठुलो कुरो हुन्छ। त्यसपछिका दिन तपाईँ हेर्नुहोस्, गिरिजाप्रसाद कोइराला परिवर्तनका निम्ति उहाँले पनि सहयोग धेरैतिर लिनुभयो। जब अन्तिममा यसो टाउको उठाएर निर्णायक बन्ने कोसिस गर्नुभयो नि, उहाँ पनि त्यही परिस्थिति प्रचण्डले भोग्नुभयो, त्यही परिस्थिति के भन्छ भने सुशील कोइरालाले भोग्नुभयो पछिल्लो चरणमा। मतलब हामी यी सबै केही घटनाहरू, यी चाहिँ मैले केही उदाहरण मात्रै यो प्रस्तुत गरेँ। वास्तवमा यी घटनाहरू हुन् भनेको नेपालको राजनीति गर्ने नेतृत्वले अहिलेसम्म के बुझिराखेका छैन भने यो देशलाई कसरी लैजाने त्यो बाटो खन्न सकिरहेको छैन। प्रणाली परिवर्तन गर्नलाई हामी सबैको मद्दत लिएर बसेका छौँ, तर समस्या के छ भने बाटो कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ तय गर्न सकेका छैन।
त्यसो भए त हजुर एकमात्र राजनीतिक स्वार्थका कारण बनाउन नखोजेको देखिरहन्छ आरोप प्रत्यारोपलाई अहिले हेर्दाखेरि हामीले। हुन त एकजुट हुने अवस्था हुन्थ्यो भने यो देशको कायापलट हुन कसैले पनि रोक्दैन थियो, तर यो सबै कुरामा रुमलिरहँदाखेरि र राजनीतिक निहित स्वार्थका लागि यो कारणले गर्दाखेरि यो देश बन्न नसकेको भन्दा हुन्छ, नेताहरूको स्वार्थका कारण।
सही होइन, त्यो त एकदम नै नेताहरूको स्वार्थ भन्दा पनि सोच भन्छु म चाहिँ। उहाँले त्यो स्वार्थ भनेको चाहिँ सोचबाट पलाउने कुरा, स्वार्थबाट सोच पलाउँदैन कि मान्छेको सोचबाट स्वार्थ पलाउने कुरा हो। उहाँहरूले सबभन्दा ठुलो कुरा के हो भने म कति जिम्मेदार छु, जिम्मेदार हुनुपर्छ भन्ने कुरा भन्दा पनि अरू बाँकी जिम्मेदार हुनुपर्छ, म जिम्मेदार हुनु जरुरी छैन, म चाहिँ आदेश मात्रै गर्ने हुँ र म निर्णय गर्ने मात्रै हुँ भन्ने उहाँहरूको दिमागमा परिराखेको छ। सबभन्दा ठुलो कुरा। जस्तो अहिले तपाईँ हेर्नुहोस् न, हामीले संविधान मिचेका छौँ। अहिले भन्ने हो भने शासनमा गर्ने मान्छेहरूले संविधान मिच्नु भएको छ, उहाँहरूलाई कोही मतलब छैन, किनभने हामीले शासन गर्न हामीलाई जनमत पाएको छौँ, हामीले गर्ने हो भन्नुहुन्छ। धेरैवटा यति विधि प्रश्नहरू उठिसके, त्यसको कुनै पनि समुचित जवाब उहाँले दिन सक्नु भएको छैन। उहाँले शब्दले जवाब दिनु पर्दैन, कामले जवाब दिने हो नि शासनमा बस्ने मान्छेले त। जस्तो तपाईँले शब्दले, मुखले बाहिर आएर टेलिभिजनमा या लेखेर या बोलेर जवाब दिने होइन शासन गर्नेले। शासन गर्नेले जवाब दिने भनेको कामले जवाब दिनुपर्छ। तपाईँले भान्सामा बस्नु भएको छ, उहाँले भात चोरेर खाइरहनु भएको छ भनेर कसैले भन्यो भने भात चोरेको छैन भन्ने होइन, भात नचोरेको पुष्टि गर्ने त त्यहाँ भात छ भनेर देखाउनु पर्यो नि। सबैभन्दा ठुलो कुरा त उहाँहरू कामले देखाउनुहुन्न, शब्दले मात्रै देखाउने कोसिस गर्नुहुन्छ। अरूको पनि समस्या त्यही छ। यसो हेरौँ, अनि त्यो आन्तरिक किचलोको कारण के हो भनेदेखि शासनमा बस्नेहरू मालिक ठान्छन्, अनि शासन नभएर यसो छेउमा बस्नुपर्नेहरू आफूलाई हेपिएको, दलित ठान्छन्। त्यो समस्या भएको हुनाले अहिले हामीले जे देखिरहेका छौँ, जे भोगिरहेका छौँ, त्यसैको परिणाम हो।
जस्तो सत्तारूढ दल नेकपा कार्यदलको बैठककै कुरा गर्दाखेरि प्रतिवेदनको विषय नै सडकसम्म आइपुगेको अवस्था छ। अब प्रधानमन्त्री र पार्टीका नेताहरू पनि विभिन्न धारको समूहमा विभाजित भएको छरपष्ट देखिरहेका छौँ हामीले। त्यसै गरेर अब जनताले 2/3 बहुमत प्राप्त सरकार पनि व्यवहारमा कमजोर देखिएको छ भनेर आरोप प्रत्यारोप गरिरहँदाखेरि अख्तियारले भ्रष्टाचार ठहर्याएको व्यक्ति कारवाहीमा परेका छैनन्, सिन्डिकेटका कुरा एकातिर छ, त्यसै गरेर अर्को समस्या एकातिर छ। यी सबै कुराले गर्दाखेरि त जनता त अब त आजित नै भइसके नि, यसको के विकल्प हुन सक्छ त?
तपाईँले सत्तारूढ दलको कुरा गर्नुभयो, 1.5 वर्षभन्दा बढी भयो उहाँहरूले चाहिँ एकताको घोषणा गर्नुभएको। 2074 साल असोज 17 गते उहाँहरूले चाहिँ अब नेकपा माओवादी र नेकपा एमाले एक हुने भनेर उहाँहरूले घोषणा गर्नुभयो र चुनावमा म्यानिफेस्टो घोषणापत्र पनि त्यही अनुसार जारी गर्नुभयो। र मान्छेलाई के विश्वास भयो भने दुईटा पार्टी मिले भने सायद राष्ट्रियताको कुरा, राष्ट्रिय स्वाभिमानको कुरा, सायद जनतालाई सेवा दिने कुरा र मुलुकको समृद्धि र विकासको कुरामा यिनीहरू सबल हुन्छन् कि भन्ने मान्छेहरूलाई, किनभने नेपाली काङ्ग्रेसलाई नेतृत्वलाई प्रयोग गरे हो। हुन त नेपाली काङ्ग्रेसको नेतृत्व 29 वर्षमध्ये जम्मा 14 वर्ष नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनाएको थियो। बाँकी या त वामपन्थीहरूले नै गर्नुभएको थियो, साम्यवादी पार्टीकै नेताहरू हुनुहुन्थ्यो, या त अरू कसैले गरेको थियो, त्यो अवस्था थियो, झनै झनै बराबर थियो। तर पनि नेपाली काङ्ग्रेसभन्दा यिनीहरू चाहिँ केही विशिष्ट हुन्छन् कि भन्ने मान्छेलाई लागेको थियो। तर उहाँहरूको बिचको विवाद अहिले जस्तो तपाईँले भन्नुभयो नि, उहाँहरूको कार्यदलको जुन विवाद हो त्यो कार्यदलसँग जोडिएको मात्र विवाद होइन, त्यसका पछाडि एउटा श्रृङ्खला जोडिएर आउँछ। तपाईँले यसो फर्केर हेर्नुहोस्, एकता ठिक थियो कि बेठिक थियो, सिद्धान्त कुन ढङ्गले कुन ढङ्गको समायोजन गर्ने भन्ने कुरा उहाँहरू स्पष्ट हुनुहुन्थेन। एकैचोटि एकता सत्ताको लागि उहाँहरूले पहिलो त एकता गर्नुभयो, त्यो आधारै फरक थियो। त्यसपछि जब जब चुनाव जित्दै जानुभयो, विजय हासिल गर्दै जानुभयो, नेतृत्व लिन थाल्नुभयो, त्यसपछि समस्याहरू उत्पन्न भए। एकदम नै अन्तिम समस्या भन्नुहोस् न, सरकारमा प्रधानमन्त्रीजीले जब होली वाइनको कुरा गर्नुभयो, त्यो पार्टीका नेताहरू जानुभयो, एक थरी त्यसको विरुद्ध उभिनुभयो। त्यो विषयवस्तु सही हो कि होइन भन्ने विषयले पनि यो कार्यदल प्रभावित भएको छ। वाइट बडीको कुरा चल्यो, त्यो विषयले पनि सही हो कि होइन भन्ने कुरा पनि यो कार्यदलसँग जोडिएको छ मेरो बुझाइमा। तपाईँले बुढी गण्डकीको कुरा पनि त्यसमा जोडिएर आउँछ। त्यसपछि अहिले चाहिँ 4G को जुन कुरा आइराखेको छ त्यो संचारको सन्दर्भको, त्यो कुरो पनि यसमा जोडिएर आउँछ। त्यति मात्रै होइन, अहिले 50 अरबसम्म चाहिँ सरकारले एक्लै निर्णय गर्न सक्ने, प्रधानमन्त्रीले त्यस्तो प्रोजेक्ट दिन सक्ने भनेर जब आयो, त्यो पनि यो विवाद यसमा जोडिएको हुन्छ। मतलब एउटा मात्रै विवाद छैन। अब आन्तरिक रूपमा होला कसैलाई प्रमोट गर्ने, कसैलाई कता सरुवा गर्ने, यस्ता सानातिना कुराहरूले पनि विवाद पार्छ। मैले भनेको के हो भने यो कार्यदलसँग जोडिएको जुन विवादको कुरा छ, उहाँले निर्णय गर्न नसक्ने कुरा, खालि कुन सदस्यलाई कुन कार्यकर्तालाई कहाँनिर राख्ने भन्ने विवाद मात्रै होइन, यसका पछाडि एउटा ठुला मुद्दाहरू जोडिएर आएका छन्, सँगसँगै आएका छन्। अब त्यसलाई समाधान गर्न सक्ने नेतृत्व हुनु पर्यो। त्यसलाई समाधान गर्ने दायित्व कसको? प्रधानमन्त्रीजीको, अहिले पार्टी अध्यक्षको हो त्यसमा। तर उहाँ के गर्नुहुन्छ भने मैले देखेको चाहिँ त्यो सबैलाई पन्छाउने, आफू जसरी भए पनि अगाडि बढ्दै जाने, त्यति मात्रै छ उहाँको अहिले देखिराखेको कुरा।
त्यस्तो त अब प्रतिपक्षी दलकै कुरा गर्दाखेरि पनि भूमिकाको कुरा गर्दाखेरि एउटा मुख्य प्रतिपक्षी दलको हैसियतले सरकारलाई घचघचाउने या सरकारको कुराहरूमा एउटा अडान लिएर बस्ने यो परिपाटी देखिँदैन। कहिले गोविन्द केसीको अनसनको समर्थन, कहिले गङ्गामाको अधिकारीको कुरालाई को समर्थन र यी सानसाना मुद्दामा अल्झिरहने र अझ पछिल्लो समय त आन्तरिक विवादमा, आन्तरिक समस्यामा अझ रुमलिरहने अपेक्षा अब जनताले कोसँग गर्ने?
होइन, हेर्नुहोस् भने एउटा कुरा चाहिँ म सहमत छैन। जस्तो कहिले गोविन्द केसीको मुद्दा या कहिले गङ्गामायाको मुद्दा अथवा जहिले निर्मला पन्तको मुद्दा उठाएर प्रतिपक्षले सडक तताउँछ, आफ्नो मुद्दा केही छैन भन्ने जुन तर्क चाहिँ शासनमा बस्नेहरू गर्छन् त्यो गलत हो। किनभने प्रतिपक्षले जनताका हरेक समस्यालाई आफ्नो मुद्दा बनाउँछ, उसको कामै त्यही हो। उसको मुद्दा भनेकै जनताले उठाइराखेका मुद्दा वा देखिराखेका मुद्दाहरू हुन्। उसका आफूले के क्रिएट गर्ने, कसैलाई ढुङ्गा हानेर चाहिँ मुद्दा क्रिएट गर्ने त होइन। मुद्दा भनेको जनतासँग जोडिएर आएका कुरा हुन्छन्, होइन होइन, त्यो त आफ्नो ठाउँमा छ।
संसदको उपस्थिति पनि कमजोर देखियो भनेर भनिन्छ नि।
मैले के भने मुद्दा भनेको चिज आफ्नो हुँदैन, पार्टीको आफ्नो मुद्दा भनेको के जनतासँग जोडिएको मुद्दा हुन्छ। जे जनतासँग जोडिएको मुद्दा हुन्छ त्यही हो प्रतिपक्षले उठाउनु भन्दा भने। समाधान गर्ने मुद्दा पनि सरकारले त्यही हो। फेरि जनताकै मुद्दालाई समाधान गर्नुपर्छ सरकारले पनि। सरकारले आफ्ना मुद्दाहरू ल्याएर समाधान गर्दैन, समाधान भनेको त्यहीँबाट उठ्ने हो। त्यस कारणले जनताको मुद्दाहरू उठे, नेपाली काङ्ग्रेसको आफ्नो मुद्दा छैन भनेर जुन भनिन्छ, र म धेरै टेलिभिजन डिबेटमा देख्छु शासनमा बस्ने मान्छेहरू, सरकारको नजिक हुने मान्छेहरू चाहिँ नेपाली काङ्ग्रेसको आफ्नो मुद्दै छैन। कहिले निर्मलाको कुरा ल्याउँछ, कहिले गोविन्द केसीको मुद्दा ल्याउँछ, कहिले के को मुद्दा, ए बाबा त्यही मुद्दा हो उसको प्रतिपक्षको। जहिले जति बेर जे मुद्दा उठ्छ त्यही हो। अहिले सञ्चार सम्बन्धी, ऐन सम्बन्धी कुरो उठिरहेको छ, सूचना सम्बन्धी, त्यो कुरा मुद्दा हुन्छ।
नीति नियामक तहमा देखिएको कमी
अब तपाईँले भनेको एउटा कुरा चाहिँ सही हो, नेपाली काङ्ग्रेसले आफूलाई संसदमा सबल ढङ्गले प्रस्तुत गर्न सकेन, सडकमा पनि प्रस्तुत गर्न सकेन भन्ने मान्छेहरूको मनमा परिरहन्छ। सडकमा एउटा जिम्मेदार प्रतिपक्षले अराजक भएर र सधैँभरि सडकमा जानु हुँदैन, एकदम नै गलत हुन्छ। त्यसले के पैदा गर्छ भने मान्छेहरूमा झन् निराशा, शासनबाट त निराश हुन्छ हुन्छ, सडकबाट पनि निराश हुनसक्छ, त्यो एउटा खतरा हुन्छ। दोस्रो कुरा के हो भनेदेखि संसदमा त नेपाली काङ्ग्रेसको सङ्ख्यात्मक उपस्थिति अत्यन्त कमजोर छ। वैचारिक हिसाबले काङ्ग्रेस किनभने अहिलेको सम्पूर्ण प्रणाली भनेको नेपाली कङ्ग्रेसको सोचको प्रणाली हो। यथार्थमा भन्यो भने नेपाली कङ्ग्रेसको वैचारिक विजय छ, तर के भने सङ्ख्यात्मक रूपले काङ्ग्रेस कमजोर छ। त्यस कारणले संसदमा अब अहिले नै भन्नुहोस् न, संसदमा सभामुख र उपसभामुख अलग अलग पार्टीको हुने भनेर संवैधानिक व्यवस्था छ। त्यो संवैधानिक व्यवस्थालाई लागू गराउन काङ्ग्रेस सकिरहेको छैन। सातैवटा प्रदेशमा एउटै पार्टीका छन्, तपाईँको जानुभयो भने केन्द्रमा सङ्घीयतामा सङ्घमा पनि उस्तै छ, एउटै पार्टीको बसिरहनु भएको छ सभामुख र उपसभामुख, उहाँहरूलाई टसमस हुनुहुन्न, त्यसलाई दबाब दिन सकिरहेको छैन काङ्ग्रेस, एउटा कुरा। दोस्रो कुरा तपाईँले उठाउनु भएको कुरा, नेपाली काङ्ग्रेस आन्तरिक जटिलताहरूमा रुमलिराखेको छ, सही कुरा हो। जस्तो नेपाली काङ्ग्रेस महासमितिको बैठकको सन्दर्भमा विधानमा अल्झेर अहिलेसम्म आयो, नेपाली काङ्ग्रेस हिजो अस्ति विद्यार्थीहरूको लफडामा अड्किराखेको छ, अहिले विधानकै पनि विवादहरू खडा भइराखेका छन्। त्यो विवादहरू चाहिँ ती राष्ट्रिय मुद्दा हुन् कि होइनन्? ती विवादहरू ती राष्ट्रिय मुद्दा होइन, काङ्ग्रेसका आन्तरिक मुद्दा हुन् ती विवादहरू भने। काङ्ग्रेसका आन्तरिक मुद्दाहरू राष्ट्रिय मुद्दा हुन सक्दैन, उहाँहरूले आन्तरिक रूपमा मिलाउनुपर्छ। एउटा पार्टी जीवन्त पार्टीमा त्यो नेतृत्व क्षमता हुनुपर्छ।
पक्कै पनि। र हामीसँग समय अभावका कारणले यो कुरामा लामो जान सकेनौँ। म अन्तमा छोटकरीमा के भन्न चाहन्छु भने राजनीतिक स्वार्थ एकातिर छ, सत्तारूढ या प्रतिपक्षको भूमिकाको विषय अर्कोतिर छ, तर यहाँ नेपाली जनताले सुख शान्ति र देशको समृद्धि चाहेका हुन्। अन्ततः गोता त्यही नै आवश्यकता ठानेर नेताहरूलाई जिताएर त्यो ठाउँसम्म पुर्याएको अवस्था पनि हो। अब यो यतातिर सत्तारूढको अवस्था, एकातिर प्रतिपक्षको भूमिका, यसबाट अब आशा के गर्ने? मुलुकको राजनीति दल र यिनको व्यवहारबाट के आशा गर्न सकिन्छ?
होइन, समस्या के हो भनेदेखि लोकतन्त्रलाई फस्टाउनको निम्ति, फुलाउनको निम्ति साना दलहरूको भूमिका हुनुपर्छ यस्तो बेलामा। सबभन्दा ठुलो कुरा मसिना दलहरू जो शासनमा छैनन्, बाहिर छन्, तिनीहरूको भूमिका हुनुपर्छ। त्यो भूमिका पनि हामी कहाँ देखिएन। सबभन्दा ठुलो कुरा साना दलहरूले यस्तो बेलामा, नत्र भने कस्तो हुन्छ भनेदेखि बहुदलीय पद्धति छ, दुई दलीय अधिनायकवाद हुन्छ। एकदलीय अहिले त एक प्रकारले एकदलीय अधिनायकवाद जस्तो देखिन थालेको छ, बहुलवादी प्रणाली छ, तर अहिले एकदलवाद हाबी भइराखेको छ। जस्तो अब दुई तिहाई बहुमत कम्युनिस्ट पार्टीहरूले पाइराखेका छन्, उहाँहरूको एकदलीयतालाई एकदम नै प्रस्तुत गर्ने काम भइरहेछ त्यो ढङ्गको। अनि अर्को त्यसको नजिकै नजिकै बसेको नेपाली काङ्ग्रेस छ, त्यसको पनि विकल्प छैन। त्यस्तो अवस्थामा नेपालमा वास्तवमा दुई दलीय अधिनायकवाद देखिँदैछ। त्यो बेलामा अहिलेको सन्दर्भमा साना दलहरूले आफूलाई प्रस्तुत गर्नुपर्ने हुन्छ, त्यो चाहिँ हाम्रोमा त्यो भूमिका देखिएको छैन।
हस्, कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, लामो अस्थिर राजनीतिको चपेटामा परेका नेपाली जनता स्थायी सरकारसँगै निकै खुसी भएका थिए र अब देशमा समृद्धि हुन्छ, सुशासन हुन्छ भन्ने कुरामा पनि ढुक्क भएका थिए। जबकि सिंहदरबार घर घरसम्म आइपुग्दा जनताले प्रत्यक्ष रूपमा दैनिक जनसरोकारको विषय सजिलैसँग निर्वाह गर्न सकिन्छ भन्ने खालको कुरामा ढुक्क पनि थिए। तर यहाँ अहिले पछिल्लो समय राजनीतिक दलहरूको खिचातानी, आन्तरिक विवाद, यसै गरेर विभिन्न राजनीतिक निहित व्यक्तिगत स्वार्थ, यी कारणले गर्दाखेरि नेपाली जनताको जुन सोचाइ थियो यसमा पक्कै पनि निराश छाएको छ, नैराश्यता छाएको छ। किन यो भइरहेको छ? किन नेपालको राजनीति अब पनि सकारात्मक बाटोतर्फ लम्किन सकेको छैन? यी लगायतका विषयमा कुरा गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो वरिष्ठ पत्रकार तथा विश्लेषक पुरुषोत्तम दाहाल। कार्यक्रम 6 प्रश्नको समय सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।